मुख्य गरी सहकारी अभियान जब नेपालको संविधानमै हामीले तीन खम्बे अर्थनीति भनेर लेख्यौँ, त्यस पछाडि एउटा अर्थतन्त्रको अभिन्न अङ्गको रूपमा विगतदेखि नै चलिरहेको छ। बीचमा केही संस्थागत रूपले र केही आपराधिक गतिविधिहरू केही व्यक्ति विशेषबाट भए, जसका कारणले गर्दा केही सहकारी अभियानभित्र केही अन्यलता सिर्जना भएको स्थिति थियो। तर त्यो बिस्तारै बिस्तारै त्यो समाधान हुँदै सङ्ख्यात्मक रूपले कमी हुँदै र घटनाहरूलाई के भने नदोहोरिकन अहिले नदोहोरिने खालको क्रम बढेर गएको छ, जसको कारणले गर्दाखेरि अहिले सहकारी अभियान जसरी विश्व सहकारी अभियान एउटा दिशामा र एउटा उद्देश्यका साथ यसको दर्शन, मूल्य, मान्यता र सिद्धान्त अनुसार चलेको छ, नेपालको सहकारी अभियान पनि त्यही किसिमले चलेको छ। र यहाँले भन्न खोज्नु भएको जुन एक खालको बिचमा अन्यलता जस्तो थियो, सहकारी क्षेत्र चाहिँ वास्तवमा सङ्कट मोचनको निमित्त होइन, सङ्कट निम्त्याउनेका निमित्त हो कि भन्ने खालको भाष्य जुन थियो त्यो चाहिँ अन्त्य हुँदै गएर स्मुथली अहिले चाहिँ क्रमशः सहकारी अभियान आफ्नो दर्शन, मूल्य, मान्यता र सिद्धान्त अनुसार अगाडि बढिरहेको छ। होइन, हामीले मुख्य गरी सङ्कट कसरी आयो भन्ने बारेमा पहिचान गर्ने हो। यसमा तीन किसिमका समस्याहरू छन्। पहिलो चाहिँ एउटा नियतवश सहकारीको नामबाट पुँजी पैसा सङ्कलन गर्ने र त्यसलाई अपचलन गर्ने कामहरू भए केही संस्थाहरूले, संस्था र ती व्यक्तिहरूले भनौँ, र त्यस पछाडि उनीहरूले गरेको आपराधिक कामको असरबाट छेउछाउमा रहेका केही सहकारी संस्थाहरूमा एउटा अर्को समस्या खडा हुने खालको स्थिति आयो। र अर्को चाहिँ अब केही मान्छेहरूले कर्जा लिएको तिर्नु हुँदैन भनेर हुइम फिजाए सङ्गठनले, व्यक्तिले, मेचीदेखि महाकालीसम्म त्यस्तो खालको चाहिँ हुइम फिजियो, जसका कारणले गर्दाखेरि लगानी गरेको पैसा नउठेर सङ्कट आउने कामहरू देखिए, त्यस्ता घटनाहरू देखिए। ती सबै कुरालाई हामीले अहिले चिर्दै ती कुरा सबै सदस्यले ऋण लिएको तिर्नुपर्छ भन्ने कुरालाई पनि एक खालको मेसेज दिइरहेका छौँ, सदस्यहरूलाई सुसूचित गर्ने कामहरू गरिरहेका छौँ र आपराधिक गर्ने काम मान्छेहरू जसले चाहिँ वास्तवमै क्षति गरेको छ उनीहरूको आफ्नो क्षति, उनीहरूले गरेको क्षतिको चाहिँ पूर्ति गर्नका निमित्त राज्यले पनि एक खालको संयन्त्र निर्माण गरेको छ। सङ्कटग्रस्त सहकारी व्यवस्थापन समिति छ, अनुगमनका निमित्त सहकारीको चाहिँ छुट्टै नियामकीय निकाय पनि भर्खर गठन भएको छ। यी सबै कारणहरूबाट अब भएको यो खालको जुन घटना थियो त्यसलाई चाहिँ अन्त्य गर्ने या न्यूनीकरण गर्दै गएको स्थिति छ। अब केही मान्छेहरूले बिल्कुल सहकारीको भावनाभन्दा बाहिर रहेर संस्था सञ्चालन गर्ने र आफ्नो व्यवसाय सञ्चालन गर्नका निमित्त त्यो पुँजीलाई प्रयोग गर्ने र सदस्यलाई कर्जा प्रवाह गर्ने भन्दा पनि केही कर्मचारी र सञ्चालक मिलेर त्यसलाई त्यो पुँजी चाहिँ सबै आफूले प्रयोग गर्ने खालको जुन घटना भयो, त्यस कारणबाट दुर्घटना भएको मैले अघि भने नियतवश गरेकाहरू छन् र आम जनतालाई त्यस्तो धेरै ठुलो सङ्ख्यामा छैन, त्यति धेरै सङ्ख्या छैन। अहिले क्रमशः क्रमशः न्यूनीकरण हुँदै पनि गएको छ। यहाँहरूले तथ्याङ्क विगतमा पनि हामीले लबिङ गऱ्यौँ र त्यो सङ्कटग्रस्त सहकारी व्यवस्थापन समितिले अहिलेसम्म निवेदन परेका करिब 80,000 जति जुन निवेदनहरू थिए त्यसभित्र चाहिँ अहिले भएको सङ्कलित पुँजीलाई वितरण गर्ने हो भने त्यहाँ करिब करिब 50% 40,000 जस्तोलाई चाहिँ हामी त्यसलाई चाहिँ फरफराक गराउन सक्छौँ, उनीहरूलाई वितरण गर्न सक्छौँ भनेर अहिले तथ्याङ्क आइरहेको छ मिडियामा पनि। त्यसो हुँदा अहिले भएको मेरो भनाइ के हो भन्दा सबै आफ्ना सदस्यहरूले आफूले जम्मा गरेको पैसा पाउनुपर्छ र जसले जहाँबाट जसको गल्ती भएछ, जसले गल्ती गरेको छ उसलाई गल्ती गरेको व्यक्तिलाई बाट असुल गरेर त्यो पैसा फरफराक गराउनका निमित्त जम्मा गरिनुपर्छ र त्यो किसिमले गर्नुपर्छ भन्ने कुरा नै हो। हामी अभियानको तर्फबाट सबै सदस्यहरूलाई हामीले आफ्ना आफ्ना संस्थाहरूमा जाने, त्यहाँको अवस्थाको बारेमा बुझ्ने र उहाँहरूको सञ्चालकहरूको बारेमा बुझ्ने र अब आइन्दा कारोबार गर्दाखेरि सहकारी संस्था के हो, यसको सञ्चालक को छ भन्ने बारेमा बुझेर कारोबार गर्ने लगायतका कुराहरूमा हामीलाई एवारनेस गर्ने खालको अभियान चाहिँ महासङ्घले पनि सिङ्गो सहकारी अभियानले सङ्घहरूले अगाडि बढाइरहनु भएको छ। र जुन पैसा पाउनु भएको छैन त्यो बचतकर्ताहरू जो बचत सदस्यहरू हो उहाँहरूको बारेमा अब राज्यले पनि केही दिनमा केही केही कार्यक्रमहरू ल्याउने भनेर घोषणा गरेको छ सरकारले पनि, र त्यो पैसा क्रमशः पाउँदै पनि जानुभएको छ। जस्तो यहाँहरूले तथ्याङ्क हेर्नुभयो, पहिले 23वटा संस्थाहरू चाहिँ सङ्कटग्रस्त घोषणा गरिएको थियो, त्यसमध्येमा 3वटा संस्थाहरूको चाहिँ फरफराक भएको भनेर त्यहाँबाट चाहिँ हामीले जानकारी पाएको छौँ र क्रमशः त्यसलाई भुक्तानी गर्दै गएको स्थिति पनि छ र अभियानले त्यसलाई लबिङ गर्छ, त्यसको चाहिँ के भने समन्वय गर्ने काम गर्छ र सबै बचत सदस्यहरूले पैसा पाउनुपर्छ भन्ने कुरामा चाहिँ के भने त्यसरी लबिङ गर्ने कुरामा हामी अगाडि बढिरहेका छौँ। सरकारले गरेको कुरा एकदम जायज छ। यो विगतदेखि नै हामीले भनेको कुरा हो र विगतको सरकारले पनि यो खालको कार्यक्रम गर्नुपर्छ भनेर एउटा रिभल्भिङ फन्ड चाहिँ क्रिएट गर्ने भनेर भनेको थियो र त्यो नीतिगत रूपमा निर्णय पनि भएको थियो र त्यस किसिमले अगाडि बढ्नको निमित्त कार्ययोजना पनि बनेको थियो र त्यसलाई अगाडि बढ्न सकिरहेको थिएन। अब अहिले वर्तमान सरकारले यसलाई पुरा गर्ने गरी 100 दिनभित्रमै हामी चाहिँ साना बचतकर्ताहरूको, खास गरी 1 लाखभन्दा मुनिका बचतकर्ताहरूको बारेमा त्यहाँ उल्लेख भएको थियो र अहिले फेरि नयाँ न्युजमा चाहिँ 5 लाखसम्मको भन्ने आएको छ र त्यसलाई जे गरेर भए पनि सरकारले लबिङ गरेर त्यो भुक्तानी गर्ने सिस्टमलाई या त्यो थालनीलाई गर्नुपर्छ। हामी अभियानको तर्फबाट एकदम 100% सपोर्ट गर्छौँ। हामीलाई जिम्मेवारी दियो भने राष्ट्रिय सहकारी महासङ्घले सम्पूर्ण त्यसको चाहिँ जिम्मा लिएर त्यो फन्डलाई चाहिँ त्यसलाई चाहिँ परिचालन गर्नका निमित्त महासङ्घले पनि लाग्नेछ। त अब त्यो सरकारको निर्णयको कुरा हो र यो तिरिरहँदाखेरि सबै बचतकर्ताको अरू पनि सङ्कटमा गएका संस्थाहरूको राज्यले भुक्तानी गरेर साध्य पनि हुँदैन, सम्भव छैन र क्षति गरेको मान्छेहरूबाट जसले क्षति गरेको छ तिनीहरूलाई उनीहरूको सम्पत्ति रोक्का गर्ने, सम्पत्तिबाट असुल गर्ने र भएको अचल प्रोपर्टीहरूबाट चाहिँ त्यसलाई लिने र उनीहरूको चाहिँ मैले हेरेँ मिडियामा पनि आइसकेको छ, उनीहरूलाई नै फरफराक गर्ने गरेको जिम्मेवारी त्यसलाई गर्नुपर्छ र राज्यले त्यसलाई सहयोग गर्नुपर्छ। तर तत्काल अचल सम्पत्तिलाई तरल बनाउनका निमित्त राज्यले एउटा फन्ड, एउटा बजेट दिनुपर्छ। त्यो बजेटलाई क्रमशः क्रमशः त्यो एउटा संस्थालाई फरफराक गर्ने, अर्को संस्थालाई फरफराक गर्ने र उनीहरूको अचल सम्पत्तिलाई फेरि तरल बनाउने, बिक्री गर्ने लगायतको कामहरू गर्नुपर्छ। राज्यले ल्याएको काम एकदमै यो कार्यक्रम एकदम प्रशंसनीय छ। यसले ठुलो सहकारी क्षेत्रमा एउटा ऊर्जा थप्छ। अभियानको तर्फबाट राष्ट्रिय सहकारी महासङ्घले त्यहाँ त्यो वितरण गर्नका निमित्त, त्यो कार्यक्रमलाई अगाडि बढाउनका निमित्त पूर्ण सहयोग गर्छ।